एउटा आश गर्नु पनि होइन, धेरै सहन शक्ति चाहिन्छ भन्छन्। अब भोगटे काकालाई त्यस्तै भएर रहेछ। अब कसरी पनि जसरी पनि होइन यो बालेन सरकारलाई ढालेर केपी बाजेलाई प्रधानमन्त्री, आफू चाहिँ गृहमन्त्री भएर यो सुदन गुरुङ र यो बालेन शाह, रवि लामिछाने यो सबलाई जेलभित्र कोच्नु छ भन्ने दिमाग ख्याउँदैछन् बुढाले। अहिलेबाट होइन त नि, अब जेनजी आन्दोलन भएदेखि यतादेखि उहाँले दिमाग ख्याउन लाग्नु भएको, चुनावमा पनि उठे बड्डा चिलिम फर्क्यो, अहिले पनि अझै पनि चित्त बुझेकै छैन यो बालेन शाह र सुदन गुरुङप्रति। जसरी भए पनि घोक्रे ठ्याक लाउनु नै छ भन्ने सोच छ उहाँको। अब विष्णु पौडेलजीलाई पक्रिनाले उहाँहरूको दिमाग उर्या हो होइन। अस्ति नै केपी शर्मा बाजेलाई पनि यसो घोक्रे ठ्याक लगेर उतातिर हालेपछि एकछिन दिमाग सन्किया थियो होइन, पुच्छर सुच्छर पनि फुल्लिया थियो आन्दोलनमा जानेहरूको। अहिले विष्णु पौडेललाई समातिसकेपछि भोकटेलालको दिमाग पुरा खाली भएको छ। अब त्यो 30 अर्ब कसरी आयो फेरि एउटा सुकुम्बासी नेतासँग, कुरा त्यहाँनिर पनि छ होइन। आमामामामा हेर त 30औं अर्बको पुरा होइन कारोबार हो, अनि त्यस पछाडि के अरे आमामामा 50औं बिघा जग्गा अर्काको नाममा फेरि। अहो सुकुम्बासी आफू चाहिँ के अरे म त एकदम प्योर सुकुम्बासी हो अरे। सुकुम्बासी नेता विष्णु पौडेल पक्राउ हुनुभएकोमा हाम्रो धेरै ठुलो आपत्तिजनक छ भन्दै लखर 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 दिनभरि क्यामेराको अगाडि आवाज सुनाउँदै हिँडिरहेको रहेछ भोगटे। अब यही कुरा अब मेरो गाउँठाउँतिर होइन यो भिडियो फ्याट्ट पुग्यो भनेपछि ओहो हो तैँले तँ साला चुतिया खुप्पै आजभोलि यो राजनीतिक विषयमा बोल्ने भएको छस् त होइन भन्दै पक्कै पनि भनिराख्नु भएको छ होला होइन। किनकि तपाईँहरूले कमेन्ट ठोकौँ भने कमेन्ट उठाएर फोटो उठाएर भिडियो पक्कै यसले बनाउँछ भन्ने त्यतापट्टि पनि डर छ। हेर्नुहोस् है, नडराउनुहोस्। हेर्नुहोस्, राम्रो कमेन्ट गर्नुभयो भनेपछि म तपाईँहरूको कमेन्ट उठाउँदिनँ, म त्यस्तो बोल्दा पनि बोल्दिनँ है। यदि आएर मुख छोडेर केही न केही गाली भनेर चिनेको व्यक्तिले केही भन्छ भनेपछि त्यसको चाहिँ म धजिया फेरि मजाले उडाइदिन्छु। यति कुरा बुझ्नुहोस् होइन। म नचलाउनु के, हामीलाई चलाउँदै नचलाउनु, किनकि हाम्रो आफ्नो खुसीमा हिँडिरहेको व्यक्ति हो हामी, र हामीलाई चलाउनु भनेको के हो त, अरिङ्गालको गोलोमा गइकन हात हान्नु बराबर हो। त्यसकारण हामी सिधा मान्छे, सिधा बोल्छौँ, सत्य बोल्छौँ होइन, झुटो कहिले पनि बोल्दैनौँ। त्यसकारण एक दुईजनाले मलाई धम्की पनि दिइरहनु भएको छ, तर मैले उहाँहरूको प्रोफाइल पनि खोलेर हेरेँ फेसबुकमा होइन, लक गर्नु भएको रहेछ होइन। त्यति डर लाग्छ भनेपछि होइन प्रोफाइल लक गरिकन कमेन्ट ठोक्नु हुँदैन के होइन। जिगर छ भनिसकेपछि त होइन, यही व्यक्तिले यस्तो कमेन्ट गर्यो भनिकन मैले पनि त्यसको थोप्रा हेर्न सक्नु पाउनु पऱ्यो नि, पऱ्यो कि नै। त्यसकारण तपाईँहरू यस्तो दुस्साहस नगर्नुहोला, प्रोफाइल लक गरेर अनि त्यस पछाडि आएर कमेन्ट बक्समा धम्की दिने काम चाहिँ नगर्नुहोला, यति कुरा भन्न चाहन्छु म।